श्री स्वस्थानी व्रत कथा षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने सुन। एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराजले भनेको कुरा सुनि गोमा भन्छन्, हे पुत्र, तैँले ठिक भने, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित मेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु। यसरी गोमाले भनेको सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, जिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि लिन पठाऊ। मेरा ससुरा सासू पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भई आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीले अवश्य पनि लावण्य देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराजका राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए र चन्द्रावतीलाई तिनका लागि फौजका साथ डोलीहरू पठाए। डोलीहरूले वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भने, तिमीहरू को हौ, कहाँबाट आयो? चन्द्रावतीको प्रश्न सुनेर डोलीहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यका कुरा गर्यो। त्यो नवराज राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले सोधेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी काहीँ होइबक्सिन्छ, खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूको कुरा सुनि चन्द्रावतीले भने, चन्द्रावती नाम गरेकी उनकी पत्नी मै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरेर भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पितामातालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्तो पठाइएको छ। हामीले चिनेको छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्न साथ चन्द्रावती चाँडो माथि गई आफ्ना पितामातासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइ। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको छ भन्ने खबर सुनाउँदै, हे माता पिता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरी पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिराई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगर्नु छैन, अब जाऊ। यति भनी बिदा दिएपछि चन्द्रावती रानीले पितामातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। यहाँका सबै मानिसहरूले भन्न थाले, चन्द्रावतीले आफ्नो पुरुष परदेश गएको बेलामा दुःख परेकी सासूलाई पनि एक्लै छाडी माइत गएकी थिए, यस्ती अपराधिनी पनि राइन भइछ। यस्ता तरहले उनीहरू कुरा गर्न थाले। त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वनमा कस्तो थियो भने मृग इत्यादि वनचर भाले पोथीसहित शीतल ठाउँमा बसिरहेका, राजहंसा आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस र पलाँस फुली वनलाई सुशोभित गरेका, नाना वृक्षमा फलेका अनेक फलले झन् त्यो वनको शोभायमान भएको थियो। यहाँ केही अप्सराहरूले श्री स्वस्थानी भवानीको पूजा गरिरहेको डोलीहरूले देखे। त्यसपछि कहाँ रहेछ भन्दै डोलीहरू चन्द्रावती लिएर बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिक पुगेर सोधे, दिदीबहिनीहरू, तिमी को हौ, कहाँबाट आयो, कुन देवताको व्रत पूजा गरेको हो भनी डोलीहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी स्वस्थानी भगवती हुनुहुन्छ र उहाँ ईश्वरीको पूजा गर्दछौँ। हामी स्वर्गका अप्सरा हौँ। यी अप्सराहरूको कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, एक क्षण भए पनि यो पूजा हामीले पनि गर्न हुन्छ। डोलीहरूले यति सोधेपछि अप्सराहरूले स्वीकृति दिए। त्यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईँहरूकै संसर्गमा हामीलाई पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्नो संसर्गमा पूजा गराउँदा डोलेहरूले एकअर्काको भारी बोकी ज्याला दिएको कमाई द्रव्य विधि चलाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराले डोलेहरूलाई भने, हे मनुष्य, जो मनुष्यले स्वस्थानी माताको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमा पुस्तक लेखाई घरमा राख्ला, त्यसको महत्व सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य धाम पाई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेको तिमीहरूले पनि अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोक गएर डोलीहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आए हाजिर भए। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां लावण्य देश प्रस्थानं नाम षड्विंशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः।